शिक्षा र अनुसन्धान मानव सभ्यताको आधार हुन्, तर आज पनि संसारका धेरै ठाउँमा अनुसन्धान गर्ने सपना पैसा, पहुँच र अवसरको अभावमा अधुरो रहन्छ। यही चुनौतीका बीच नेपालबाट एउटा नयाँ आशा जन्मिएको छ, ग्लोबल रिसर्च इन्स्टिच्युट एण्ड ट्रेनिङ सेन्टर, जसलाई छोटकरीमा ग्रिड भनिएको छ। झट्ट हेर्दा ग्रिड एउटा संस्था मात्र जस्तो देखिन्छ, तर यसको उद्देश्य, काम र फैलावट हेर्दा यो वास्तवमा विश्वव्यापी ज्ञानको अभियान हो। ग्रिडका संस्थापक हुन् डाक्टर आशिष खनाल। नेपालको तराई क्षेत्रमा जन्मिएका डाक्टर खनाल सीमित स्रोत र कठिन परिस्थितिहरूका बीच हुर्किए। जीवनमा असफलता नै सफलताको सूत्रधार बन्न सक्छ भन्ने उदाहरण उनी आफै हुन्। बीएससी परीक्षा दुई पटक असफल हुँदा उनका धेरै सपना टुटे, तर यही असफलताले डाक्टर खनालको सोचलाई अझ मजबुत बनायो।
पढ्नु पनि पर्ने, त्यसको लागि खर्च पनि चाहियो, सबै उठाउने हिसाबले चाहिँ काम गर्न पनि लागियो अलिअलि। त्यो काम गर्दै जाँदाखेरि चाहिँ ब्यालेन्स गर्न सकिएन कि तपाईँको यो फ्यामिली कमिटमेन्टहरू, तपाईँको चाहिँ त्यसपछि एजुकेसनलाई चाहिँ ब्यालेन्स गर्न जानिनँ मैले, भनौँ न, गल्ती भयो मबाट, बिगारेँ मैले एक्जाम। ब्याचलरमा चाहिँ म फेल भएँ, अर्को वर्ष दिएँ, अर्को वर्ष पनि फेल भएँ। त्यो ड्युरेसन जुन थियो, जुन 2 वर्ष, 2.5 वर्ष, 3 वर्ष मेरो ग्याप भयो नि, म भन्छु मेरो लाइफको टर्निङ पोइन्ट चाहिँ त्यही बेला थियो।
उच्च शिक्षाको खोजीमा उनी काठमाडौँ आए, विवाह गरे, अध्ययन अघि बढाए र जीवनका जिम्मेवारीसँग सन्तुलन मिलाउँदै अगाडि बढे। समयसँगै उनलाई आफ्नो सपना फुल्दै गएको महसुस हुन्थ्यो। अझै निखारिने चाहनाले उनले पिएचडीको तयारी थाले। सन् 2019को सुरुवाततिर पिएचडी गर्नकै लागि उनले चलिरहेको जागिर छोडे, तर वर्षको अन्त्यतिर परिस्थिति अचानक बदलियो। संसारभर फैलिएको कोभिड-19को महामारीले उनको जीवनलाई पनि गम्भीर रूपमा असर गर्यो। त्यही समयमा नवजात शिशु, सुत्केरी श्रीमती र आम्दानीको अभाव, यी सबैले उनलाई गहिरो सङ्कटमा पुर्यायो। डाक्टर खनालका लागि त्यो समय जीवनकै सबैभन्दा कठिन चरण थियो।
मेरो बच्चा भर्खरै जन्मेको थियो कोभिडको टाइममा, होइन, उता आमा बुवालाई कोभिड, भाइलाई कोभिड, मलाई कोभिड, होइन, पढाइको उतै छुट्टै टेन्सन। त्यो बिचमा चाहिँ अब जागिर पनि थिएन, इन्कमको सोर्स पनि थिएन र ग्रिडको भनौँ न आइडिया जेनेरेसन भएको चाहिँ, सुरुको कन्सेप्ट भएको चाहिँ केही गर्छु भनेर होइन, त्यो मेरो फ्रस्ट्रेसनको आउटकम हो।
झन्डै 3 वर्षको सङ्घर्ष र अभावले उनीभित्र केही नयाँ, केही फरक गर्ने चाहना अझ बलियो बन्दै गयो। अनि त्यही कठिन समयले डाक्टर आशिषको मनमा एउटा नयाँ सोच बन्यो। अन्ततः सन् 2023मा यही सोचबाट ग्रिडको जन्म भयो।
सुरु गरौँ न त एउटा अनलाइन सेसन भनेर चाहिँ जुम पनि चल्न थालेको धेरै त्यो बेला, कोभिडको बेला। अनि त्यहीँबाट चाहिँ हामीले सेसन राख्यौँ, एउटा सेसन फ्रीमा 1 घन्टाको, धेरै पार्टिसिपेन्ट आउनुभयो, तर लिमिटेसन 100 मात्रै थियो मसँग। त्यसपछि लाग्यो कि अब हामीले पैसा लिएर पनि गर्न सक्छौँ भनेर we kept only 1000 rupees for 3 days session. Session was full. अनि रियलाइज भयो कि अब हामी अनलाइनमा जानुपर्छ र चाहिँ यो रिसर्च, पब्लिकेसन्स, राइटिङ, एकाडेमिक राइटिङमा चाहिँ सेसन्सहरू आवश्यकता रहेछ सबैलाई भन्ने कुरा मार्केटबाट स्टडी गरेर 3-4 महिनामा we get to know.
सानो प्रयासबाट सुरु भएको सोही अभियान आज विश्वव्यापी बनेको छ। ग्रिडले निशुल्क रूपमा अनुसन्धान परामर्श, तालिम र एकाडेमिक बहसहरू संसारभर सञ्चालन गरिरहेको छ। ग्रिडका सेमिनार, सम्मेलन र जर्नलहरूले अनुसन्धानकर्तालाई विश्व मञ्चसँग जोडिरहेका छन्। आज ग्रिड 50 भन्दा बढी देशमा फैलिएको छ र 200 भन्दा बढी अनुसन्धान विशेषज्ञहरू यस अभियानसँग आबद्ध छन्।
जसले हामीसँग सर्भिस लिनुहुन्छ, चाहे ट्रेनिङको पार्ट लिनुहोस्, चाहे त डकुमेन्ट एडिटिङको पार्टहरू लिनुहोस् वा थेसिसको गाइडेन्सहरू लिनुहोस्, जर्नलमा पब्लिकेसनको लागि सपोर्ट दिनुहोस्, यस्तोको चाहिँ मलाई लाग्छ 5000 प्लस रिसर्चर्सहरूलाई चाहिँ डाइरेक्टली हामीले सपोर्ट गरेका छौँ। यो बाहेक अब विभिन्न तपाईँको सेमिनार्सहरू, कन्फरेन्सेसहरू जुन ग्रिडले गराउँछ, वर्कसप्सहरू गराउँछ, फ्री वेबिनार्सहरू गराउँछ हरेक देशमा, त्यो सबैको जोड्ने हो भने त मलाई लाग्छ हामीले 20,000भन्दा बढीलाई चाहिँ फ्री अफ कस्टमा सर्भिसहरू दिइसकेका छौँ पछिल्लो 3 वर्षमा मात्रै।
मेलको बक्समा गएर चाहिँ हजुरले त्यहाँ यसमा चाहिँ फिल्टरमा गएर मेल ओन्ली, मेल मात्रै चुज गरिदिनु होला, अनि फिमेलमा गएर चाहिँ फिमेल मात्रै चुज गरिदिनु होला। त्यो गर्नुभयो भने हजुरले त्यहाँ ओके क्लिक गर्नु त हजुरले त्यहाँनिर। त्यसपछि हजुर माथि एउटा फिल्टर हो, हजुरले त्यसलाई हाइलाइट गर्नुभयो।
पैसा, भूगोल वा पृष्ठभूमिका कारण कसैको अनुसन्धान गर्ने अधिकार खोसिनु हुँदैन। ग्रिडको सबैभन्दा ठूलो शक्ति यसको समावेशी सञ्जाल हो। यहाँ विद्यार्थी र अनुसन्धानकर्ताबीच कुनै पदीय सीमा छैन। सबै बराबर छन्, सबै सिक्ने र सिकाउने यात्रामा सहभागी छन्।
रिसर्चमा खासै धेरै काम गर्नु पाएको थिइनँ, तर अब एउटा एजुकेसन इन्स्टिट्युटमा काम गरेको हिसाबले रिसर्च चाहिँ एकदमै गर्नुपर्छ, आफ्नै प्रोफाइल बढाउनु पनि भन्ने लागिरहेको थियो। र म चाहिँ एउटा अर्गनाइजेसन जसले चाहिँ मलाई रिसर्चमा पर्सनली सपोर्ट गरोस् र एउटा इनोभेटिभ वेबाट मैले सिकेका कुराहरूलाई चाहिँ एक्सप्रेस गर्ने माध्यम दियोस् भनेर चाहिँ खोज्दै गर्दा थ्रु इन्टरनेट नै हो मैले यो ग्रिडको बारेमा थाहा पाएको। एउटा पेपर चाहिँ अलरेडी सरहरूको सपोर्टमा चाहिँ पब्लिकेसनको लागि पठाइसकेको छु र अर्को चाहिँ अब म एमफिलको लागि चाहिँ तयारी गर्दैछु र सरहरूसँग फर्दर सहकार्य गरेर चाहिँ अगाडि बढ्ने प्लान चाहिँ गर्दैछु। जुनसुकै बेला पनि उहाँहरूसँग हामीले आफूलाई लागेका कुराहरू सोद्धा तत्कालै हामीलाई सपोर्ट गर्ने पाटो चाहिँ यसको एकदमै राम्रो चाहिँ मलाई लागेको छ।
पहिला चाहिँ विद्यार्थी हुँदाखेरि त हामीले अब असाइनमेन्टहरू गऱ्यौँ, त्यसमा अलिकति रिसर्च यस्तो हुन्छ भनेर त्यो स्ट्रक्चरहरू त्यति बुझियो होला। तर यहाँ आएपछि चाहिँ त्यो पब्लिकेसनको पार्ट चाहिँ धेरै नयाँ नै थियो, जुन अहिले धेरै थाहा भयो। उहाँहरूको दुईवटा जर्नल छ, अनि त्यो जर्नल्सहरूमा चाहिँ मान्छेहरूले आर्टिकल पठाउनु भएपछि कस्तो खाले एडिटिङ हुँदो रहेछ, के के क्राइटेरियाहरू हुँदो रहेछ, जुन चाहिँ प्रपर रिसर्च मेथडहरू अप्लाई गर्दा यसरी निस्किँदो रहेछ प्रोडक्ट। अनि प्रोडक्ट निस्केपछि पनि रिभ्यूको पाटोहरू भयो, रेफरेन्सेस, साइटेसन्सको पाटोहरू भयो, यो सब कुरा चाहिँ यहाँ आएपछि धेरै सिकियो।
शासकीय सीमाहरू तोड्दै अनुसन्धानलाई सबैका लागि सम्भव बनाउँदै ग्रिडले आफ्नो सञ्जाल निरन्तर विस्तार गरिरहेको छ। नेपालबाट सुरु भएको यो यात्रा आज विश्वभर फैलिँदै गर्दा डाक्टर आशिषले नै विश्वमै नयाँ आयाम भएको दावी गर्छन्। उनको दावी 100% सत्य हो कि होइन, त्यो त फेरि अर्को अनुसन्धानको विषय हो। तर नेपालबाट जन्मिएको सानो सोचले 50 भन्दा बढी देशमा सञ्जाल फैलिनु नेपालको लागि एक गर्वको विषय भने पक्कै हो।
जस्तो सुकै जुन एजको जुन फिल्डको भए पनि तपाईँलाई कुनै किसिमको सपोर्ट चाहिन्छ भने ग्रिडमा welcome छ, आउनुहोस्, बसेर चाहिँ हामी मजाले गफ गर्न सक्छौँ। गफ गरेपछि सर्भिस लिनुहोस् नलिनुहोस् तपाईँको विचार होइन, त्यो कुरा चाहिँ, तर ग्रिडले चाहिँ एकाडेमिक सेक्टरको सबैलाई चाहिँ welcome